डिजाइन बनाए र सत्ता उल्टाइदिए। अब खेल अब सुरु हुन्छ। अब अहिले आएको सरकारले डिप स्टेटको चाहिँ स्वार्थ पूरा गर्ने कि जनताको स्वार्थ पूरा गर्ने? जनताले त समृद्धि चाहेको, रोजगारी चाहेको, विकास चाहेको,
Extreme Energy Drink.
उसले त न्याय चाहेको अदालतबाट, प्रशासनबाट। अब यिनीहरूले त गर्छन् त, अब त्यो हेर्न बाँकी छ। यिनीहरूले जनतालाई चाहिँ रोजगारी दिन्छन्, ऊ खाडीमा गएका चाहिँ यहाँ अब फिर्ता ल्याउँछन् त। अब यो प्रश्न छ। किसानहरू जो चाहिँ मुगलान गएका छन्, यहाँ खेत बाँझो छ, गाउँ खाली छ, ती किसानहरूलाई अब गाउँमा ल्याउँछन् त? किसानहरूलाई चाहिँ आत्मनिर्भर बनाउँछन् त? हाम्रो कृषि उपजको उनीहरूलाई रक्षा गर्छन् त? अब यो प्रश्नको जवाफ अब यो सरकारले दिनुपर्छ। अब यो सरकारले के पनि जवाफ दिनुपर्छ भन्दाखेरि अब यिनीहरूले एसपीपी पास गर्छन् त? यहाँका बाह्य चाहिँ सेनाहरू यहाँ आएर चलखेल गर्न दिन्छन् त? दिन्छन् कि दिँदैनन्? अब दिउँ भने चाहिँ अब जनताले विद्रोह गर्छन्। अब उताबाट चाहिँ यहाँ सैनिक गतिविधि बढेछ उत्तरको विरुद्धमा, त्यो सैनिक गतिविधि चीन चुप लाएर बस्छ त भन्ने यसको जवाफ त अब यो सरकारले दिनुपर्छ। अब यो टिओबी जसरी उफ्रिए नि, जसरी चाहिँ दलाई लामाले चाहिँ जसरी चाहिँ शुभकामना दिए नि, त्यो किन दिएको हो? किनभने अब नेपाललाई चाहिँ अब सैनिक अड्डा बनाउने या सैनिक तालिम लिने अनि खम्पा विद्रोह फेरि गराउने चाहिँ तिब्बतमा चाहिँ, र तिब्बतलाई चाहिँ स्वतन्त्र बनाउने, फ्री बनाउने, इन्डिपेन्डेन्ट बनाउने भन्ने चाहिँ लक्ष्य छ। र त्यो कामको लागि चाहिँ बाह्य शक्तिहरू चाहिँ त्यहाँ लागेका छन्। उनीहरू के भन्छ, अब तिब्बतलाई अलग गरिदिएपछि तिब्बतको रिसोर्सेस मार्केटहरू कब्जा गर्न पाइयो चाहिँ। त्यसमा अहिले खुलेआम नाङ्गो रूपमा चाहिँ पश्चिमी साम्राज्यवाद एकाधिकारी पुँजीपति नाङ्गो रूपमा सैनिक हस्तक्षेपमा ओर्लिएको छ के, किन उसलाई ठुलो सङ्कट छ। त्यहाँ सरकार नबदलिकन, त्यहाँका रिसोर्स कब्जा नगरिकन उसमा आएको सङ्कट हल हुँदैन चाहिँ।